नमस्कार, म शालिग्राम ओली, मेरो घर चाहिँ सल्यान जिल्ला कर्णाली।
नमस्कार, मेरो नाम रमेश पौडेल, मेरो घर चाहिँ इलाम देउमाई नगरपालिका।
नमस्कार, मेरो नाम खेम सापकोटा।
नमस्कार सबैजनालाई, मेरो नाम मुकेश कुमार शाह, मेरो घर सप्तरी जिल्ला डाक्नेश्वरी नगरपालिका 2।
नमस्कार, म रमा खड्का, घर भर्तिका।
नमस्ते सबैजनालाई, मेरो नाम अनिता सुनाली, घर चाहिँ माई नगरपालिका।
मेरो नाम गोमा कार्की, घर महालक्ष्मी 1।
मेरो नाम सुस्मिता राई, म घर माई नगरपालिका 2।
मेरो नमस्कार, मेरो नाम निर्मय थापा, म
यहाँहरू सम्पूर्णमा नमस्कार, मेरो नाम देवकी ढुङ्गाना हो, घर मेरो बुद्ध शान्ति 1।
कार्यक्रम पुग्नेछ र त्यसले चाहिँ प्रभावकारिता उहाँले बनाउनु भएको डकुमेन्ट्रीले चाहिँ सकारात्मक सन्देश जानेछ भन्ने मैले आशा र अपेक्षा लिएको छु। र हाम्रो पुनः एकपल्ट फेरि झापा जिल्लाबाट कलाकारहरू आउनु भएको छ। रेगन प्रसाई, उहाँसँग मेरो अगाडि नै चिनजान भएको छ। तिनजना कलाकार साथीहरू आउनु भएको छ। विशेषतः म रेगन प्रसाईज्यूलाई चाहिँ उहाँहरूलाई पनि थप कलाकार पनि लिएर आज आइदिनु भएको छ। उहाँहरूलाई चाहिँ यो खदा लगाइदिनु हुन म हाम्रो शालिग सरलाई नै अनुरोध गर्नु पऱ्यो। होइन, ऊ कलाकारहरू उहाँहरू अतिथिहरू आउनु भएको छ, उहाँहरू म भन्छु, तपाईँले गरिदिनु न। रेगन प्रसाई, उहाँ चस्मा ला होइन, कलाकार सुषमा श्रेष्ठ छन् यहाँ, सुषमा श्रेष्ठज्यूलाई पनि खदाले स्वागत गर्ने त्यसरी नै कलाकार हुनुहुन्छ नरेन्द्र उप्रेतीज्यूलाई पनि। त्यसरी नै यो टिम के अरे लेखन तिलक रिजाल हुनुहुन्छ, उहाँलाई पनि खदाले स्वागत गरिदिनु हुन। त्यसरी नै हामी जनसिद्ध आदिका प्रहर तथा पत्रकार वीरबहादुर पापोज्यूलाई पनि खदाले सम्मान गरिदिनु हुन म शालिग सरलाई अनुरोध गर्दछु। र त्यसरी नै आवाजका पत्रकार मेरो आदरणीय मित्र मिलन मगरज्यूलाई पनि खदाले सम्मान गरिदिनु हुन म शालिग सरलाई। लगभग लगभग हामीले आसन ग्रहण गराइसक्यौँ। अब उहाँहरू हाम्रो विद्यालयका जनसमितिका पदाधिकारीज्यूहरू पनि आउनु भएको छ, शिक्षक अभिभावक सङ्घका समितिका पदाधिकारीज्यूहरू पनि आउनु भएको छ। पहिलो चाहिँ अब मैबाट परिचय यसो गर्दैछौँ, त्यस पछाडि चाहिँ हाम्रो यो डकुमेन्ट्री प्रदर्शन गर्नेछ। यो तल्लो हलमा चाहिँ हामीले त्यो व्यवस्थित गरेर उहाँहरूसँग अलिकति समय लिने र यो डकुमेन्ट्रीको बारेमा चाहिँ हाम्रो रेगन सरले दुई शब्द बोलिदिनुहुन्छ। त्यस पछाडि हामी चाहिँ यो कार्यालयबाट चाहिँ निस्केर तल हामी जान्छौँ। ल नमस्कार, म विभीषण शेर्पा, यस श्री शिशु सेवा माध्यमिक विद्यालयको प्रधानाध्यापक। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर झापा जिल्लाबाट कलाकारहरू आउनु भएको छ, उहाँहरूलाई म हार्दिक स्वागत गर्दै मेरो परिचय दिइसकेको छु।
नमस्कार, मेरो नाम सुखनाथ लिम्बू, म यसै विद्यालयको शिक्षक।
नमस्कार, मेरो नाम चाहिँ दीपक लिम्बू हो। म चाहिँ यस श्री शिशु सेवा माध्यमिक विद्यालयको चाहिँ व्यवस्थापन समितिको अध्यक्ष हुँ। धन्यवाद।
नमस्कार, मेरो नाम अर्जुन शेर्पा लिम्बू हो र यो म यस विद्यालयको शिक्षक अभिभावक सङ्घको अध्यक्ष।
नमस्कार, म भरत गुप्ता हो। यो हाम्रो विद्यालय समितिको सदस्य।
नमस्कार, मेरो नाम स्याकुमारी हो। म यस विद्यालय के हो सदस्य।
नमस्कार, म यो विद्यालयको अभिभावक पूर्णबहादुर।
स्थानीय समाजसेवी
नाम।
नमस्कार, पूर्णले लिम्बू भन्छ।
स्कुलको सदस्य।
सम्पूर्णमा नमस्कार, मेरो नाम रमेश पौडेल, मेरो घर चाहिँ इलाम देउमाई नगरपालिका र हाल यस विद्यालयमा प्राथमिक तहको शिक्षक।
नमस्कार, मेरो नाम खेम सापकोटा, यस विद्यालयको शिक्षक।
नमस्कार सबैजनालाई, मेरो नाम मुकेश कुमार शाह, मेरो घर सप्तरी जिल्ला डाक्नेश्वरी नगरपालिका 2, मध्य प्रदेश। यहाँ म कार्यरत श्री शिशु सेवा मावि चेप्टीमा छु, निमावि त। धन्यवाद।
सम्पूर्णमा मेरो नमस्कार, मेरो नाम रामकुमार यादव, म गणित विषय पढाउँछु, म मावि शिक्षकमा छु।
यहाँहरू सबैलाई नमस्कार, म शालिकराम ओली, मेरो घर चाहिँ सल्यान जिल्ला कर्णाली प्रदेश। म 2079 साल चैत 27 गतेदेखि यस विद्यालयमा कार्यरत छु र विशेष गरी हाम्रा बालबालिकाहरूलाई यो मुभी देखाउनको लागि जसले टिमले सहयोग गर्नुभयो, सपोर्ट गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। किनभने बालबालिकाहरूले भनेको कुरा, पढेको कुरा भन्दा पनि देखेर सिक्छन् भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। यस्तो अवसर जुराइदिनु भएकोमा हजुरहरूको टिमलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घका सम्पूर्ण सदस्यलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
नमस्कार सम्पूर्णमा, मेरो नाम अम्बिका लिम्बू, यस विद्यालयको शिक्षक। नमस्कार, म रमा खड्का, घर भर्कुटा, म यस विद्यालयको शिक्षक।
नमस्ते सबैजनालाई, मेरो नाम अनिता सोराली, घर चाहिँ माई नगरपालिका 4 इलाम, अहिले चाहिँ यहाँको शिक्षक।
सम्पूर्णमा नमस्कार, मेरो नाम गोमा कार्की, घर महालक्ष्मी 1।
सम्पूर्णमा नमस्कार, मेरो नाम सुस्मिता राई, म घर माई नगरपालिका 2 ढकानी।
यहाँहरूलाई मेरो नमस्कार, मेरो नाम निलुमाई थापा, म यस स्कुलको सदरमा कार्यरत छु।
यहाँहरू सम्पूर्णमा नमस्कार, मेरो नाम देवकी ढुङ्गाना हो, घर मेरो बुद्ध शान्ति 1 धापा हो, म यहाँको प्राथमिक शिक्षक।
सबैलाई सेवारो, म चाहिँ बिरु लिम्बू सर, जनशिला आविको प्रयोग। आज यहाँ चाहिँ यो च्यारिटी सो हेर्न आएको, विशेष शिशु सेवा माविमा।
नमस्कार, म तिलक रिजाल, मेरो घर चाहिँ अर्जुनधारा 6।
नमस्ते सबैमा, म नरेन्द्र उप्रेती, बुद्ध शान्ति 3, यस जेठा बा सिरियलको कलाकार।
नमस्कार सम्पूर्णमा, म रेगन प्रसाई, कलाकार तथा निर्देशक, मेची नगर 12, सरेडाँगी।
नमस्ते, म सुषमा श्रेष्ठ, बिर्तामोड।
नमस्कार सम्पूर्णमा, मेरो नाम चाहिँ सम्झना खालिङ अनि म चाहिँ यस विद्यालयको शिक्षक अभिभावक सङ्घको सदस्य।
नमस्कार सम्पूर्णमा, म कल्पना लिम्बू, यस विद्यालयको व्यवस्थापन समितिको सदस्य।
सम्पूर्ण नमस्कार, मेरो नाम गङ्गा देवी नेउला, यस विद्यालयको व्यवस्थापन सदस्य।
धन्यवाद। धन्यवाद सम्पूर्ण उपस्थित महानुभावज्यूहरू, यस विद्यालय शिशु सेवा माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, शिक्षक अभिभावक सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरू, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर उपस्थित हुनुहुने अतिथिज्यूहरू, मेरा सहकर्मी शिक्षक साथीहरू, हामी कार्यक्रमको यो लागु पदार्थ दुर्व्यसनी सम्बन्धी डकुमेन्ट्री प्रदर्शन गर्ने कार्यक्रम आज छ। यो कार्यक्रमको हामी अन्त्य अन्त्य चरणमा आइसकेका छौँ। यो हाम्रो चाहिँ के छ भने आज उहाँहरूलाई यसो सानो सहयोग स्कुलले पनि गर्नेछ। हाम्रो विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यूको हस्तबाहुलीबाट हामीले रेगन सरलाई चाहिँ हामी त्यो सानो हामीले सहयोग गर्छौँ। यो हाम्रो सानो सहयोग छ, यसलाई चाहिँ अन्यथा नलिकन तपाईँहरूले चाहिँ अब यसो स्वीकारिदिनुहुन्छ भन्ने मैले आशा र अपेक्षा लिएको छु। र यो लागु पदार्थ दुर्व्यसन सम्बन्धी डकुमेन्ट्री जसले निर्देशन गर्नुभयो, जो चाहिँ कलाकारको रूपमा पनि हुनुहुन्छ, यसको औचित्यको बारेमा छोटो दुई शब्द राखिदिनु हुन म फिल्म निर्देशक तथा कलाकार श्री रेगन प्रसाईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
मैले नै भन्नु।
ए, हुन्छ, हुन्छ।
फेरि पनि सम्पूर्णमा मेरो नमस्कार। म कलाकार सुषमा श्रेष्ठ होइन। हामीले चाहिँ यो डकुमेन्ट्री सिरियलको रूपमा बनाउँदै बनाउँदै गइरहेको थियौँ। अनि अब बिचमा अब हामीले चाहिँ कस्तो भयो भने यसलाई चाहिँ हाम्रो अब अहिले यो लागु औषध दुर्व्यसनी बढ्दै गइरहेको क्रममा चाहिँ कसरी बच्चाहरूको मन मस्तिष्कमा हामी पुऱ्याउन सक्छौँ होइन भनेर मात्रै गरिने देखिने कुरा, देखेर जान्ने कुरा हुन्छ नि त, कति अब सिकेर होइन, अब हेरेर पनि जान्ने हुन्छ। त्यो भएर चाहिँ यसरी गरौँ न भनेर चाहिँ हामीले लागु औषध दुर्व्यसनी कार्यक्रम गऱ्यौँ र हामीले त्यही कतिवटा स्कुलहरूतिर पनि गरिरहेको थियौँ, किनकि यो पहाडी भेगहरूको स्कुलतिर चाहिँ अब पुगिरहेको हुँदैन, किनकि कहाँदेखि कहाँसम्म आउनुपर्ने हुन्छ, घर टाढा टाढा होइन, एकअर्कामा त्यो जाँदै कामहरू गर्दै गर्दाखेरि के भन्छ अभिभावकहरूले आफ्नो होइन छोराछोरीहरूलाई केयर गर्न नभ्याइरहेको बेलामा, किनकि कहाँ डाँडा कहाँ खेत अब बारी होइन भ्याइ गरिरहेको बेलामा, किनकि नानीहरूलाई कति टाइम दिन सकिरहेकै हुँदैन। हामी घरमै हुन्छौँ र पनि मेरो पनि छोराछोरीहरू छन्, मैले पनि टाइम दिन नसकिरहेको जस्तो महसुस हुन्छ क्या घरिघरि मलाई। अनि यही भएर पनि हामीले यसरी गरौँ न, स्कुल स्कुलमा देखायौँ भने त बच्चाहरूले हामीबाट आमाहरूबाट भन्दा घर परिवारबाट भन्दा पनि बाहिरबाट सिकेको ज्ञानहरू चाहिँ उनीहरूमा इफेक्ट पर्छ क्या। त्यो भएर चाहिँ हामीले यो डकुमेन्ट्री बनाएर स्कुल पहाडी भेगहरूको स्कुलतिर अथवा झापातिर जहीँ भए पनि स्कुलहरूमा सिकौँ, नानीहरूले गरौँ, किनकि नानीहरू यो बढ्दो क्रममा होइन नानीहरू कुलतमा नफसुन्। यो लागु औषध दुर्व्यसन भनेको कस्तो हो, यो खाँदा कस्तो हुन्छ, कसरी प्रभाव पार्छ आफूलाई, एउटा घर परिवारमा म आफू सक्षम भइनँ भने कस्तो हुन्छ नानीहरूदेखि सिक्दै गयो भने त उनीहरू म्याच्योर हुन्छन् भनेर चाहिँ हामीले यो बनाएको। हस्, धन्यवाद।
धन्यवाद कलाकार सुषमा श्रेष्ठज्यूलाई। उहाँले प्रष्ट रूपमा राखिदिइसक्नु भएको छ। यो लागु पदार्थ दुर्व्यसन सम्बन्धी डकुमेन्ट्रीले चाहिँ विद्यार्थीहरूको माध्यमबाट अभिभावकहरू समक्ष चाहिँ पुग्नेछ र यसले चाहिँ सकारात्मक सन्देश जान्छ। यो शैक्षिक गुणस्तर अभिवृद्धि गर्नको लागि चाहिँ पढाइ लेखाइले मात्रै विद्यार्थीहरूको सम्पूर्ण पक्षको मापन गर्न सकिँदैन। त्यसैले गर्दाखेरि यो फिल्मको माध्यमबाट पनि चाहिँ एउटा पढाइकै हामीले उहाँहरूले पनि त्यो विद्यार्थी भाइ बहिनीहरूले शिक्षा प्रदान गर्नेछ भन्ने हामीले आशा र अपेक्षा लिएको छौँ। अब टाढादेखि आउनु भएको छ, हाम्रो छिमेकी झापा जिल्लाबाट हाम्रो यो दूरदराजमा आइदिनु भएको छ, आजको कार्यक्रमलाई शोभा बढाइदिनु भएको छ। म हाम्रो रेगन सरलाई पनि दुई शब्द राख्ने अवसर उहाँलाई पनि प्रदान गर्न चाहन्छु।
सबैलाई नमस्कार, धन्यवाद सर। सम्पूर्ण सबै सरहरूलाई पनि नमस्कार, धन्यवाद। र यो अहिले लागु औषध भनेको चाहिँ अब हामीले कस्तो भने स्कुलबाट बच्चाहरू घर पुग्छन् पुग्दैनन् होइन समयमा। र अर्को कुरो के भन्दाखेरि घरको गार्जेनले कसरी हेर्नुपर्छ, बच्चाहरूको बिग्रिने समय कुन बेला हो, कुन समय हो, त्यो हामीले एउटा विचार पुऱ्याउनुपर्छ भनेर चाहिँ एउटा सानो सिरियलको रूपमा हामीले यो लागु औषध दुर्व्यसनी भन्ने एउटा सिरियल बनाएका छौँ। यही चाहिँ देखाउन हजुरहरू सामु हामीले हाम्रो सर मार्फत र बिरु सर मार्फत यहाँसम्म आएर अब सबै कुरो चाहिँ अब भिडियोमा हेरौँ न होइन, हजुर भन्दा पनि तपाईँलाई।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद निर्देशक तथा कलाकार रेगन प्रसाईज्यूलाई। उहाँले भनिसक्नुभयो। यो स्कुल भनेको इसिडीदेखि कक्षा 10सम्म पठन पाठन हुन्छ। कक्षा 10 भनेको टिनेजका विद्यार्थीहरू ठ्याक्कै चाहिँ दुर्व्यसनीमा प्रवेश गर्ने उमेरको समय उमेरको भएको कारणले गर्दाखेरि यो तपाईँहरूले निर्माण गर्नुभएको डकुमेन्ट्रीले चाहिँ हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई पनि चाहिँ गाइड गर्नेछ र त्यो दिशामा चाहिँ त्यो बाटो चाहिँ बन्द गर्नेछ भन्ने हामीले आशा र अपेक्षा लिएका छौँ। अब हामीले चाहिँ आज तपाईँहरू आउनु भएको छ, यसो धेरै नभए पनि यसो तेल खर्चको रूपमा हामीले यसो सङ्कलन गरेर चाहिँ हाम्रो अध्यक्षज्यूको हस्तबाहुलीबाट चाहिँ तपाईँहरूलाई यसो सानो रकम पनि प्रदान गर्ने कार्यक्रम हामीले राखेको छौँ। त्योभन्दा अगाडि चाहिँ मैले चाहिँ हाम्रो के अरे उहाँहरूसँगै आउनुभएको कलाकार नरेन्द्र उप्रेती सरलाई पनि आफ्नो दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार सबै अग्रज व्यक्तित्वहरूमा र यस शिशु सेवा माध्यमिक विद्यालयको इन्टायर टिमलाई।
हाम्रो यस जेठाबाको टिमको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। आज हामीले लागु औषध दुर्व्यसन विरुद्धको एउटा चलचित्र चल्ने चित्रबाट विद्यार्थीहरूलाई, नानीहरूलाई एउटा बिग्रिने बाटोबाट सकारात्मक सोचको साथ सप्रिने बाटोमा अथवा राम्रो बाटो पक्रे राम्रो ठाउँमा र नराम्रो बाटो पक्रे नराम्रो ठाउँमा पुगिन्छ भन्ने कुरालाई हामीले चित्रण गर्दै यसलाई देखाउने प्रयास गरेका छौँ। आशा छ उहाँहरूले हेरेर यस चलचित्र मार्फत केही ज्ञान लिनुहुन्छ भन्ने विश्वास गर्दै म सबैलाई फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद कलाकार नरेन्द्र उप्रेतीज्यूलाई आफ्नो विचार राखिदिनु भएकोमा पुनः म उहाँलाई धन्यवाद दिन चाहन्छु। अब यो चाहिँ श्रव्य र दृश्य फिल्म भनेको सुन्ने पनि हो अनि हेर्ने पनि हो। विद्यार्थीहरूले चाहिँ सुनेको कुरा छिटै बिर्सिने, देखेको कुरा चाहिँ धेरै समयसम्म उहाँ विद्यार्थीहरूले सम्झिने भएको कारणले गर्दा दुईटै चिज बोकेर आउनु भएको छ, सुन्ने अनि हेर्ने। विद्यार्थीहरूले चाहिँ सुनेर हेरेर बुझुन् भन्ने उद्देश्यले चाहिँ हामीले हजुरहरूलाई चाहिँ आमन्त्रण गरेको। हजुरहरूले हाम्रो निमन्त्रणालाई चाहिँ स्वीकार गरेर यहाँ उपस्थित हुनुभएको छ। हजुरहरूप्रति हामी धेरै आभार प्रकट गर्न चाहन्छौँ र उहाँ हाम्रो रेगन सरसँगै आउनुहुने कलाकार तिलक रिजालज्यूलाई पनि आफ्नो विचार राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
नमस्कार। एउटा कुलत भन्ने विषय नै अलिक हाम्रो नानी केटाकेटीहरूको लागि अलिक हानिकारकै हो। यो विषयले चाहिँ कसरी हाम्रो नानीहरूलाई असर गर्छ र अभिभावकहरूले पनि कसरी चाहिँ नानीहरूलाई सही ठाउँमा लान सकिन्छ भन्ने एउटा जनचेतनामूलक यो डकुमेन्ट्री हो। अब प्रदर्शन भइराखेको छ, अब हेरौँ न कस्तो हुन्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद लेखक तथा कलाकार तिलक रिजालज्यूलाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरी म लगभग अब समयको पाबन्दीलाई मध्यनजर गरेर अब कार्यक्रमतिर जाउँ र त्योभन्दा अगाडि चाहिँ आजको यो च्यारिटी सो डकुमेन्ट्री प्रदर्शन कार्यक्रमलाई चाहिँ समापन गरिदिनु हुन त्योभन्दा।